आइसिए नेपाली मण्डलीमा तपाईलाई स्वागत छ, जसले येशू ख्रीष्टको राज्य संसारभर पुर्याउँदैछ। थप जानकारीको लागि हाम्रो वेबसाइट www.icahk.org मा जानुहोला।
We want to look into the passage from the book of Philippians chapter 4, verses 6 and 7.
हामी फिलिपीको पुस्तक 4 अध्यायको 6 देखि 7 लाई हामी हेर्नेछौँ।
So I'm going to ask Prema to read it out, and then you can read it out together as you see it together.
आउनुहोस् हामी एकसाथमा यो अध्यायलाई पढौँ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन।
Amen.
Amen.
You know, whenever I come across this verse, I think about my niece, her story.
जब जब म यो पदमा आउने गर्छु, यो पदलाई पढ्ने गर्छु, मैले चाहिँ मेरो भदैनीको कथालाई सम्झिन्छु है।
I think I shared with some of you already before.
मलाई लाग्छ मैले तपाईँहरू कतिजनालाई चाहिँ यो बारेमा बताइ पनि सकेको छु पहिला।
When she was around 6, on the first day of going to school,
जब उनी चाहिँ 6 वर्षको थिइन् र उनी पहिलोचोटि स्कुल जाँदै थिइन् है,
right? She was in a small preschool and it was her first day going to a big school.
अनि उनी चाहिँ सानो कक्षा, सानो प्री स्कुलमा पढ्दथिन्, तर त्यो दिन चाहिँ उनी चाहिँ ठुलो स्कुलमा जाँदै थिइन् फर्स्ट र पहिलोचोटि।
And after the school ended, when her mom went to pick her up,
अनि स्कुल सकिए पछाडि चाहिँ उनकी आमाले चाहिँ उनलाई लिन गइन्।
she runs towards mom saying, "Mom," with such an excitement in her face. And she goes, "Mom, Mom, there is nothing to worry about."
अनि त्यतिखेर चाहिँ जब आमाले लिन आइन् अनि आमालाई देखे पछाडि चाहिँ भदैनी चाहिँ यति साह्रो दौडेर मुखमा यति साह्रो ठुलो हाँसो मुस्कानको साथमा दौडेर आमामा आएर भनिन् कि मम्मी, त्यहाँनिर कुनै पनि चिन्ता गर्नुपर्ने कुरै छैन।
Well, as if 6-year-old has something to worry about. Well, they do actually.
जस्तै 6 वर्षको नानीले चाहिँ कुनै चिन्ता गर्नुपर्ने कुरा हुन्छ होला, सायद हुनसक्छ उनीहरूको केही कुरा।
So she goes, "Mom, there is nothing to worry about. You just have to pray."
अनि त्यतिखेर नानीले भन्दै थिइन् कि म आमा के अरे कुनै पनि चिन्ता गर्नुपर्ने कुरै छैन, हामीले प्रार्थना मात्रै गर्नुपर्दो रहेछ।
What happened was, because it was her first day to school, she had no friend that she knew in that school and in her class.
खास कुरा के भएको थियो भन्दा त्यो चाहिँ उनको पहिलोचोटि थियो स्कुल गएको, अनि उनको साथीहरू कुनै पनि थिएन उनी त्यो दिनमा।
Well, so when the break time, the recess time came,
जब अनि खाजा खाने समय आयो
she had no friend to play with that she knew.
अनि उनको चाहिँ खेल्नुको लागि कुनै चिनेको साथी थिएन।
Except she had one friend she knew from her preschool, in the previous preschool, who were meant to be in the same school but in a different class.
अनि उनको वास्तवमा एकजना साथी थियो जो चाहिँ प्री स्कुलमा उनीसँगै पढेकी थिइन्, तर एउटै क्लासमा उनीहरू थिएन, भिन्न भिन्न कक्षामा थिए।
So I think his name was James. I forgot the exact name, but probably it was James.
सायद मलाई ठिक थाहा छैन उनको नाम के थियो, तर हुनसक्छ जेम्स थियो होला।
So she was trying to look for James, but she was daunted because such a big school in a big playground. She's in the middle of a playground, and where does she look for, find James?
अनि भदैनीले चाहिँ त्यसरी जेम्सलाई खोज्ने प्रयास गरेकी थिइन्, तर उनी चाहिँ अन्यलमा परिन्, किन भन्दा यति ठुलो स्कुल थियो, कहाँनिर चाहिँ खोज्ने साथीलाई।
So she said she closed her eyes and prayed to God at that time. "Dear God, please help me to find James."
अनि त्यति नै खेर चाहिँ भदैनीले चाहिँ आँखा चिम्लेर प्रिय प्रभु मलाई जेम्सलाई खोज्नको लागि सहायता गर्नुहोस् भनेर प्रार्थना गरिन्।
And guess what? When she opened her eyes, there was James right in front of her.
अनि कल्पना गर्नुहोस् के भयो होला, त्यतिखेर जब उनले आँखा खोलिन् उनको अगाडि चाहिँ जेम्स आएर उभिरहेको थियो।
So she goes in excitement, telling Mom, "Mom, there is nothing to worry about. You just have to pray."
अनि त्यसै कारणले गर्दा उनी यो कुराले एकदमै उत्साहित भएर आमालाई भन्दै थिइन् कि आमा चिन्ता गर्नुपर्ने कुनै कुरा नै छैन, हामीले चाहिँ केवल प्रार्थना गर्नु पर्दो रहेछ।
Hallelujah. God answers the prayer of a 6-year-old girl.
हालेलुया। परमेश्वरले 6 वर्षको नानीको पनि प्रार्थनाको उत्तर दिनुहुन्छ।
Sure, there is nothing to worry about, but you just have to pray.
अवश्य त्यहाँनिर चिन्ता गर्नुपर्ने कुनै कुरा छैन, तर केवल प्रार्थना गर्नुपर्छ।
And to me, this Bible passage in Philippians,
अनि मेरो लागि चाहिँ यो फिलिप्पीको यो पदहरूले जुन हामीले भर्खरै पढ्यौँ, अनि त्यसले यही नै अर्थ दिँदछ।
that we just read, that's what it means. There's nothing to worry about. You just have to pray.
त्यहाँनिर चिन्ता गर्नुपर्ने कुनै कुरा छैन, केवल हामीले प्रार्थना गर्नुपर्छ।
Whether you are six years old or 60 years old,
चाहे तपाईँ 6 वर्षको होस् या भने 60 वर्षको,
there will be various worries and situations or problems come across in your life in your different seasons.
अनि तपाईँको जीवनको विभिन्न ऋतुमा विभिन्न खाले समस्याको कुराहरू आउन सक्छन्।
And in every of those challenges and problems, you know what? There is nothing to worry about. We just have to pray.
अनि ती हरेक परिस्थितिमा, हरेक चुनौतीहरूमा तपाईँलाई थाहा छ, तपाईँले चिन्ता गर्नु पर्दैन, केवल तपाईँले प्रार्थना गर्नुहोस्।
And why not worry? Because when we pray, God deals with it.
किन हामीले चिन्ता गर्नु पर्दैन त भन्दा जब हामीले प्रार्थना गर्छौँ भने परमेश्वरले ती समस्याहरूको सामना आफै गर्नुहुन्छ।
Just recently, we prayed for Guman's brother, son, who was infected with coronavirus, COVID-19.
अनि हालसालै मात्रै हाम्रो गुमान दाजुको छोरा जो चाहिँ कोरोना भाइरस लागेर बिरामी हुनुहुन्थ्यो, उनको निम्ति हामीले प्रार्थना गरेका थियौँ।
And praise the Lord, he is healed and healthy, I heard.
परमेश्वरलाई महिमा होस्, उनी निको भएका छन् र उनी स्वस्थ छन् अहिले यसगरी।
And I have many praise reports from many of you, different answers being, answered by God.
अनि मैले तपाईँहरूबाट धेरै कुराहरू सुनिराखेको छु, परमेश्वरले तपाईँहरूको प्रार्थनाको उत्तर दिनुभयो भन्ने कुराहरूको आशिषहरू सुनिराखेको छु।
Yeah, for various situations.
अनि विभिन्न यी कुराहरूको लागि
Some of you may be worried about the coronaviruses or other issues that you are facing or your family is facing at the moment.
हुनसक्छ तपाईँहरू कतिजना अहिलेको यो कोरोना भाइरसको परिस्थितिले गर्दा चिन्तित हुनुहुन्छ होला, अथवा तपाईँको परिवार अथवा विभिन्न कुराहरूले गर्दा चिन्तित हुनुहुन्छ होला।
You know what? No matter how tough the situation is,
तर तपाईँलाई थाहा छ, चाहे जति नै गाह्रो त्यो समस्या भए तापनि,
we want to remember what my little niece said. There is nothing to worry about, but we just have to pray.
अनि मैले भर्खरै भनेको मेरो भदैनीको कुरालाई हामी सम्झौँ। हामीले चिन्ता गर्नुपर्ने कुनै कुरा छैन, त्यसमा हामीले केवल प्रार्थना गर्नुपर्छ।
I also come across, just like, many of us come across situations that are quite worrisome sometimes, or sometimes it bothers a lot.
म आफै पनि र साथसाथै तपाईँहरू धेरैजना, हामी धेरैजना पनि यस्तो परिस्थितिहरू भएर आउँदछौँ कहिलेकाहीँ है।
And even quite recently, I had a couple of things that worried me.
अनि हालसालैमा पनि त्यस्तो एक दुईवटा कुराहरू थियो जसले गर्दा मलाई अलिकति फिक्री ल्याएको थियो।
And this verse reminded me to pray about that.
अनि यो पदले चाहिँ मलाई त्यो विषयमा प्रार्थना गर्नको लागि सम्झना दिलायो।
And do you know how I pray when there is a problem?
अनि जब समस्याहरू सङ्कटहरू आउँदछ त्यतिखेर म कसरी प्रार्थना गर्छु कि तपाईँ जान्न चाहनुहुन्छ?
Those of you who want to know how to pray when you are facing issues or problems,
अनि तपाईँहरू जसले चाहिँ जब तपाईँ समस्याको घडीमा, सङ्कटको घडीमा सामना गरिरहनु भएको हुन्छ, त्यो बेलामा तपाईँले कसरी प्रार्थना गरे भनेर जान्न चाहनुहुन्छ भने
you want to listen carefully. This is how you pray.
यो कुरालाई ध्यान दिएर सुन्नुहोस्। तपाईँले यसरी प्रार्थना गर्नुहोस्।
And this is what God said, how we pray.
अनि साथसाथै हाम्रो परमेश्वरले पनि हामीलाई यसरी प्रार्थना गर्नु भनेर सिकाउनु भएको छ जब हामी सङ्कटमा हुन्छौँ, समस्यामा हुन्छौँ।
Supposed to pray when we are worried. Okay? Pray with, yeah, you ready? Yeah?
तयार हुनुहुन्छ त? यसरी प्रार्थना गर्नुहोस्
This is how you pray. Pray with thanksgiving.
अनि धन्यवाद सहित प्रार्थना गर्नुहोस्, धन्यवादी हुनुहोस्।
Be thankful. Thank God for all His goodness and all the blessing He has given us.
अनि हामीलाई उहाँले दिनुभएको उहाँको भलाइ अनि उहाँको आशिषहरूको लागि धन्यवाद दिउँ उहाँलाई।
Instead of focusing on the issue, think of it. Remember what God has done, the blessing, the goodness He has poured out in your life.
अनि त्यो समस्यालाई मात्रै ध्यान केन्द्रित गरिरहनुभन्दा तपाईँको जीवनमा उहाँले दिनुभएको आशिष, कृपा, अनुग्रहलाई सम्झिनुहोस्।
So this is what I do when I'm worried about job issues.
अनि म चाहिँ यस्तो गर्ने गर्छु, जब म के अरे कामहरूको समस्यामा परेको हुन्छु,
So for example, when I'm worried about Pastor Peter, my husband's job situation,
अनि उदाहरणको लागि जब म मेरो उहाँको श्रीमान पास्टर पिटरको कामको समस्याको लागि चिन्तित हुनुहुन्छ, अनि
this is how I pray. I thank God that he has a job.
त्यसरी चाहिँ उहाँले त्यो समयमा उहाँले यसरी प्रार्थना गर्नुहुन्छ, धन्यवाद प्रभु उहाँको कामको लागि, धन्यवाद प्रभु हाम्रो रकम आइराखेको छ, आम्दानी आइराखेको छ,
I thank God that we have income. I thank God that we get to eat 3 meals a day.
धन्यवाद प्रभु हामीले दिनको 3 छाक खान पाइराखेकै छौँ।
And we have a lot of rice at home. Those of you having problems buying rice, let me know.
अनि तपाईँहरू जसलाई चाहिँ होइन चामल अहिले किन्नमा गाह्रो भइरहेको छ भने मलाई खबर गर्नुहोस्।
Yeah, So, I get to have rice, I get to eat food without an issue. I thank God for it.
अनि हामीले खानाहरू खान पाइरहेका छौँ, यसरी कुनै पनि समस्याहरूमा समाधानहरू भइरहेको छ, त्यसै कारणले म प्रभुलाई धन्यवाद दिन्छु।
And you know what happens? The problems that I was worried about become small.
अनि तपाईँलाई थाहा छ त्यसो गर्दा के हुन्छ भने चाहिँ त्यो समस्या जुन कुराले मलाई फिक्री ल्याइरहेको थियो त्यो सानो भएर जाँदछ।
And the peace of God comes upon me and guards my heart and mind.
अनि परमेश्वरको शान्ति ममा आउँदछ र मेरो हृदय र मेरो मनलाई चाहिँ रक्षा गर्दछ।
So yeah, I mean, when you are having a problem, when you have an issue that worries you, yes, go and present that to God in your prayer
अनि जब तपाईँ समस्यामा आउनुहुन्छ, सङ्कट आउँदछ तपाईँको जीवनमा, हो अवश्य जानुहोस् प्रभु कहाँ अनि प्रभुलाई तपाईँले प्रार्थनाद्वारा ती चढाउनुहोस् प्रभु कहाँ, तर धन्यवाद साथमा।
with thanksgiving. That is how you pray.
अनि त्यसरी चाहिँ तपाईँले प्रार्थना गर्नुपर्छ।
And you know what happens when we pray like that?
अनि तपाईँलाई थाहा छ जब हामीले यसरी प्रार्थना गर्छौँ भने के हुन्छ त?
Just like I shared, peace of God comes and guards our hearts and mind.
जसरी मैले भर्खरै भने, परमेश्वरको शान्ति आउँदछ र हाम्रो हृदय र मनलाई चाहिँ रक्षा गर्दछ।
So, I start with an issue. I start with a problem.
अनि त्यसै कारणले गर्दा म चाहिँ सङ्कट अथवा समस्या त्यो कुराबाट सुरु गर्छु।
This is how it works. Start with a problem. I present it to God in prayer. Yeah.
म यसरी गर्ने गर्छु, म समस्याहरूबाट सुरु गर्छु अनि त्यो कुरालाई चाहिँ परमेश्वरमा ल्याउँदछु।
Here it is, God. This is an issue I'm facing.
प्रभु यो समस्याबाट म झेलिरहेको छु अहिले, प्रभु यो समस्या लिनुहोस्।
Then I try to see and remember all the goodness and blessing God has given me
अनि त्यस पछाडि चाहिँ
around that.
मलाई प्रभुले दिनुभएको आशिष अनि अनुग्रह, त्यो समस्या भएर जाँदा जाँदै पनि दिनुभएको आशिषलाई सम्झिने प्रयास गर्छु।
And some of the blessings that I'm enjoying even now, sometimes we take it for granted and forget, but I get to remember.
अनि कतिवटा आशिषहरू जुन अहिले यो समयहरूमा पनि मैले पाइरहेको छु, कतिपय समयमा हामीले बिर्सिने गर्दछौँ होइन, ती आशिषहरूलाई सम्झिने प्रयास गर्छु म।
And thank Him for that.
अनि त्यस पछाडि प्रभुलाई धन्यवाद दिनुहोस् त्यसको लागि।
And when we do that, the peace of God comes upon us and guards our hearts and mind.
अनि जब हामी त्यसो गर्दछौँ भने परमेश्वरको शान्ति हामीमा आउँदछ र हाम्रो हृदय र मनलाई रक्षा गर्दछ।
Do you get the order? Start when you have an issue that starts with present it to God, thanksgiving, and the peace of God. That's the order it's supposed to be.
तपाईँले जान्नुभयो नि होइन, जब तपाईँलाई समस्या आउँदछ भने त्यो कुरालाई चाहिँ ल्याउनुहोस् प्रभु कहाँ, प्रभुलाई दिनुहोस्, उहाँलाई धन्यवाद दिनुहोस् अनि उहाँको शान्ति र आनन्दले भरिएर तपाईँको हृदय र मनलाई रक्षा गर्नुहोस्।
No matter how tough the situation is, that cannot bring you down, but the peace of God will overwhelm that and make it smaller.
चाहे जति नै ठुलो समस्या किन नहोस्, त्यो कुराले तपाईँलाई हानि गर्न सक्दैन, तर परमेश्वरको शान्तिले आएर तपाईँलाई भर्दछ।
Or with what? With thanksgiving.
के कुराले गर्दा? सम्पूर्ण कुरा तपाईँ धन्यवादी साथमा प्रभुमा आउँदा।
Amen?
Amen.
You know, the word peace in this passage,
अनि यो पदमा चाहिँ शान्ति भन्ने शब्द
in Greek word, it's eirene.
अनि ग्रिकमा चाहिँ इरेने भनेर भन्दछ।
It has a meaning of just more than a peace in the state of mind.
अनि त्यसको अर्थ चाहिँ हामीले चाहिँ मनमा मात्रै शान्ति प्राप्त गर्ने भन्दा पनि अझ बेसी अर्थ छ।
But it actually extends the peace in this word. Actually, it means also health, peace in the sense of a welfare as well.
अनि यो शब्दको अर्थमा चाहिँ के हुन्छ त? विश्रामको कुरा पनि आउँदछ, स्वास्थ्यको कुरा पनि आउँदछ, अनि साथसाथै हाम्रो हित हुने कुराहरू पनि आउँदछ।
So this peace is more than just a peace of mind, but rest, health, and welfare.
अनि यो शान्ति केवल हाम्रो मनको शान्ति मात्रै होइन, तर यो शान्तिको अर्थ चाहिँ विश्राम, स्वस्थ अनि हाम्रो हितको कुरा हो।
You know, worry, fear, stress causes actually sickness. It harms health.
अनि तपाईँलाई थाहा छँदैछ होइन, चिन्ता, फिक्री अनि तनावहरूले चाहिँ हाम्रो स्वास्थ्यमा हानि गर्दछ अनि हामीमा बिमार पनि ल्याउँदछ।
But when we pray and are thankful,
तर जब हामी धन्यवाद साथमा हामी प्रार्थना गर्दछौँ
we receive the peace of God, which includes health and welfare.
अनि हामीले चाहिँ प्रभुको शान्तिलाई प्राप्त गर्दछौँ र हाम्रो स्वास्थ्य प्राप्त गर्दछौँ।
Hallelujah. You know, I want you to receive this peace from the Lord today, this morning, and going on.
hallelujah. अनि म चाहन्छु कि आज यस बिहानी तपाईँहरूले चाहिँ यो प्रभुको शान्तिलाई प्राप्त गर्न सक्नुभएको होस्, आज मात्र नभएर निरन्तर रूपमा।
So why don't we pray together with thankfulness?
आउनुहोस् हामी एक साथमा प्रार्थना गरौँ धन्यवाद भएर।
Shall we pray together?
आउनुहोस्, के हामी प्रार्थना गर्न सक्छौँ त एकसाथमा?
Let us close our eyes and let us pray.
आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरौँ अनि प्रार्थना गरौँ।
Father God, we thank you
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
for all the goodness that you are showing us in the midst of these challenges.
अनि यो चुनौतीको घडीमा पनि जुन तपाईँले आफ्नो आशिष रमाइलो दिइरहनु भएको छ,
No matter how tough it is, you are not leaving us alone, but you are embracing us with your protection.
चाहे जति नै गाह्रो समस्या भए पनि तपाईँले हामीलाई एक्लो छोड्नु भएको छैन, तर तपाईँले आफ्नो अङ्गालोमा हामीलाई राख्नु भएको छ र सुरक्षा दिनुभएको छ।
Father, we present all the issues we are facing to you right now.
अनि यसगरी हामीले सामना गरेको सम्पूर्ण समस्यालाई प्रभु हामी तपाईँ कहाँ ल्याउँदछौँ।
Whether it's sickness, financial difficulties, or issues in the family, we present them all to you, Lord.
चाहे त्यो के अरे बिमार होस्, चाहे त्यो आर्थिक अवस्थाको घटी कमी होस्, चाहे हाम्रो परिवारको कुरा होस्, सम्पूर्ण कुरालाई तपाईँमा ल्याउँदछौँ र तपाईँलाई दिँदछौँ।
Father, we thank you
प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ हामीलाई यसरी परिवार दिनुभएकोमा, अनि हामीलाई काम दिनुभएकोमा, अनि हामीलाई स्वस्थ दिनुभएकोमा,
for giving us family, for giving us job, for giving us health, and for giving us abundant things that we need.
अनि हामीलाई चाहिने प्रशस्तताको कुराहरू दिनुभएकोमा।
Father, we thank you for all the blessings and most of all, your presence with us throughout.
अनि प्रभु पिता तपाईँले हामीलाई दिनुभएको आशिषहरूको लागि धन्यवाद दिन्छौँ। अनि त्योभन्दा पनि अझ उत्तम तपाईँले हामीलाई दिनुभएको तपाईँको साथको लागि धन्यवाद दिन्छौँ।
We rest in you.
हामी तपाईँमा विश्राम लिँदछौँ।
We choose not to focus on the issues, problems.
हामी समस्याहरूमा हाम्रो ध्यान राख्नको लागि, ध्यान लगाउनको लागि हामी छनौट गर्दैनौँ, हामी चिन्ता गर्दैनौँ,
We choose not to worry, but we choose to focus onto you, Jesus, our Lord.
तर हामी येशू हाम्रो प्रभु तपाईँमा ध्यान केन्द्रित गर्नको लागि छनौट गर्दछौँ, किनकि त्यहाँ शान्ति छ, त्यहाँनिर चाहिँ निश्चयता छ, अनि त्यहाँनिर मुक्ति छ प्रभु येशू तपाईँमा।
For there is peace. There is an assurance. There is salvation in you, Jesus. We trust in your promise.
अनि हामी तपाईँको प्रतिज्ञामा भरोसा गर्दछौँ, किनकि तपाईँ असल प्रभु हुनुहुन्छ।
For you're a good God. In Jesus' name, amen.
येशूको नाउँमा Amen, Amen, Hallelujah.
Amen. Hallelujah. I want to extend the prayers to those who are having a chest pain.
अनि म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु जसको चाहिँ छातीहरू दुखिरहेको छ।
Yep, those who are having a chest pain, I want to pray for you.
तपाईँहरू जसको छाती दुखिरहेको छ तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु।
And also those who are having headaches.
अनि साथसाथै टाउको दुखिरहेको छ तपाईँहरूलाई,
Yep, of course, all other sicknesses, but especially these two areas.
अवश्य अरू रोगहरूको लागि पनि, तर साथ विशेष गरी चाहिँ यो टाउको दुखाइ र छाती दुखाइको लागि।
And also those who are having stress.
अनि साथसाथै अहिले तनाव भइरहेको छ तपाईँहरूलाई,
You're not sleeping well because of the stress.
तपाईँ तनावको कारणले गर्दा राम्रो सुत्न सकिरहनु भएको छैन।
So those of you who are having these symptoms,
अनि तपाईँहरू जसको यी समस्याहरू छन्,
if it's a stress issue and chest pain, of course, lay your hands in your chest.
यदि तपाईँलाई तनाव छ अथवा तपाईँको छाती दुखेको छ भने छातीमा हात राख्नुहोस्, अनि तपाईँको टाउको दुखाइ छ भने तपाईँको शिरमा टाउको राख्नुहोस्।
For headaches, lay your hands on your head. And any other sicknesses you have, of course, place your hands where the pain is right now.
अरू विभिन्न समस्याहरू छन् भने, रोगहरू छन् भने जहाँ जहाँनिर तपाईँको दुखाइ छ त्यही नै हात राख्नुहोस्।
Yeah. Last week we prayed over those who were having a left pain in the left leg, problem with the left hand. And we have a praise report from Sarita.
यस। अनि गएको हप्ता चाहिँ हामीले देब्रे खुट्टा दुखेको लागि हामीले प्रार्थना गरेका थियौँ। हाम्रो सरिता दिदीबाट चाहिँ के अरे प्रशंसाको उयो आएको छ, आशिष आएको छ।
Yep. Yeah, maybe you can share quickly.
गएको हप्ता हामीले चाहिँ देब्रे खुट्टाको दुखाइको लागि प्रार्थना गरेका थियौँ। त्यो दिन चाहिँ दिदी चाहिँ देब्रे खुट्टाको दुखाइले एकदमै ग्रसित हुनुहुँदो रहेछ। अनि त्यतिखेर जब प्रार्थना गर्यो, उहाँले आफ्नो हात राखेर प्रार्थना गर्नुहुँदा तुरन्तै त्यस पछाडि चाहिँ उहाँ निको हुनुभयो। प्रभुलाई महिमा होस्।
Same God, the living God who healed her foot, will heal your pain of the chest and headaches and any other sicknesses you may have right now.
अनि त्यही परमेश्वर जसले चाहिँ त्यो दुखाइलाई निको पार्नुभयो, देब्रे खुट्टाको दुखाइलाई, त्यही परमेश्वरले तपाईँको छाती दुखाइ, तपाईँको टाउको दुखाइलाई पनि अथवा अरू कुनै पनि समस्या किन नहोस् निको पार्नुहुन्छ।
Let us pray.
आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।
Father God, our Jehovah Rohi,
परमेश्वर पिता, हाम्रो जेहोवा राफी,
yeah, you are the healer.
तपाईँ चङ्गाइकर्ता हुनुहुन्छ।
We trust in your promise of healing.
हामी तपाईँको चङ्गाइमा भरोसा गर्दछौँ प्रभु।
We are made whole by your hand.
तपाईँको हातले हामी पुरा भएका छौँ।
By your stripe, Jesus, we are healed.
तपाईँले खानुभएको कोराको चोटमा हामी निको भएका छौँ।
We claim your healing power
अनि हामी तपाईँले गर्नुहुने चङ्गाइको शक्तिलाई लिँदछौँ अनि ती रोगहरूमाथि बोल्दछौँ येशूको नाउँमा।
over the sicknesses in the name of Jesus. Headaches, be healed right now.
टाउको दुखाइ यस घडी नै चङ्गाइ हो।
Pains in the head and pains in the chest, go in the name of Jesus. Go away.
टाउको दुखाइ अनि छातीको दुखाइ यस घडी नै येशूको नाउँमा निक्लेर जा।
And other sicknesses that people are laying hands on at the body right now.
साथसाथै अरू कुनै पनि रोग जसको लागि यहाँहरूले आफ्नो हात राखिरहनु भएको छ,
Be healed in the name of Jesus.
येशूको नाउँमा निको भएको होस्।
Amen.
Amen.
And we pray the shalom, the peace that gives us a whole blessing of the Lord.
अनि हामी प्रार्थना गर्दछौँ कि त्यो शान्ति शलोम जो परमेश्वरले हामीलाई भर्नुहुन्छ,
And Eirene, peace,
अनि इरेनै भन्ने शान्ति हो
that gives us a health and welfare,
जसले हामीलाई चाहिँ स्वस्थ अनि हाम्रो हितको कुराहरू ल्याउँदछ।
be released and extended to all the congregation who are watching and joining this service right now.
अनि यसघडी यो सम्पूर्ण तपाईँहरूमा खनिएको होस् जसले हामीलाई हेरिरहनु भएको छ अनलाइनद्वारा, येशूको नाउँमा।
In Jesus' name. Amen.
Amen, Amen.
Amen. I believe you have received this in faith.
अनि मलाई विश्वास छ कि तपाईँहरूले यो कुरा प्राप्त गरिसक्नु भएको छ विश्वासद्वारा।
So bless you all to live under the blessing of God's peace throughout the week, and see you next week.
अनि यो हप्ताभरि नै प्रभुको शान्तिमा तपाईँ रहनु भएको होस् भनिकन म आशिष बोल्दछु।
Jai Masih.
जय मसीह।